बिहान चाहिँ बाख्रालाई घाँस काटेर मेरो बिहान पनि मैले घाँस काटेर आएर खसीलाई घाँस काटेर आएर चाहिँ यो चुनाव प्रचार प्रचारमा हिँडिरहेको छु।
होइन,
हजुर, पिसाब फेर्ने फुर्सद छैन। किन छैन भने उहाँहरूलाई चाहिँ एउटा शक्तिमा जानु छ, शक्तिमा जानु पर्ला, तर हामी चाहिँ एउटा शक्तिको दुरुपयोग गर्न होइन, त्यो शक्तिलाई सदुपयोग गरेर हामी म किसान गर्छु सर। मैले उहाँहरू मेरो होइन, म चाहिँ
हातमा मतपत्र लिएर हिँडिराख्नु भएको
सबैभन्दा कान्छो दलको रूपमा चाहिँ हामीले पार्टिसिपेट गरेका छौँ। हामीले गत फागुन 10 गते मात्रै निर्वाचन आयोगबाट दल दर्ता गरेर अहिले निर्वाचनमा हामी सहभागी। उम्मेदवारको नाम त अब त्यतिखेर हामीलाई थाहै छैन को को उम्मेदवार आउँदै थियो भनेर, होइन? अब हाम्रो आइसकेपछि त कसलाई समर्थन गर्नुपर्छ भन्ने कुरो हामी आफ्नै उम्मेदवारलाई समर्थन गर्छौँ।
अहिले चाहिँ थाहा छैन। दोस्रो नम्बरमा चाहिँ को भन्न खोजेँ मैले? पहिलो नम्बरमा चाहिँ तपाईँकै उम्मेदवार हुनुभयो, दोस्रो नम्बरमा?
दोस्रो नम्बरमा अब हामीले
दर्शकहरू, इलामको हुन गइरहेको उपनिर्वाचनमा 19 जना उम्मेदवार हुनुहुन्छ र 19 जना उम्मेदवार मध्ये नेसनल रिपब्लिक नेपालका उम्मेदवार हामीमा हुनुहुन्छ।
नेसनल रिपब्लिक नेपाल NRN।
सर, परिचय दिनुहोस् त।
धन्यवाद एक्सन टिभी नेपाल। मेरो नाम चाहिँ धनराज राणा मगर, मेरो घर चाहिँ देउमाई नगरपालिका 5, साबिक धुसेनी मगर।
हजुर, अहिले यो चुनावको माहौल एकदमै तातेको छ। विशेष गरी 4 जना उम्मेदवारको मात्रै बजारमा चर्चा छ। तपाईँको त कतिपय मान्छेहरूलाई नाम पनि थाहा छैन, चिन्न पनि थाहा छैन। तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, हातमा मौरी चिन्ह लिएर हिँडिराख्नु भएको छ, घुमिराख्नु भएको छ। यसले हुन्छ चाहिँ के?
अब यो अहिले चाहिँ इलामको उपनिर्वाचनमा चाहिँ विभिन्न दलहरू चाहिँ अब उम्मेदवारी दिएर उम्मेदवारहरू चाहिँ कुदिराख्नु भएको छ होइन। विशेष म के भन्न चाहन्छु भने यो अहिले समसामयिक राजनीतिक विकृतिहरूलाई बढिराख्दाखेरि हाम्रो नेसनल रिपब्लिक नेपाल चाहिँ अहिले फागुन 10 गते चाहिँ दर्ता भएर उहाँहरूले चाहिँ हाम्रो केन्द्रीय सभाका सम्पूर्ण केन्द्रीय अध्यक्षज्यूहरूले चाहिँ एउटा नेपालमा इलाममा पनि एउटा चाहिँ नेसनल रिपब्लिक दललाई चाहिँ इस्टाब्लिस गराउनुपर्छ भन्ने सन्दर्भ आयो। र मैले चाहिँ यो नेसनल रिपब्लिक दल चाहिँ के हो त, यसले के गर्छ?
नाम त विदेशबाट आएको जस्तो छ नि, अमेरिकाबाट।
हजुर, यो विदेश होइन, यस्तो विदेशमा भएको चाहिँ NRNA, यो चाहिँ नन रिलाइजन नेपाली एसोसिएसन हो।
नन रेसिडेन्ट कि रिलाइजन?
हजुर, नन रेसिडेन्सियल नेपाली एसोसिएसन हो। यो चाहिँ हाम्रो नेसनल रिपब्लिक नेपाल हो, यसको नाम चाहिँ एउटा यो चाहिँ राजनीतिक दल हो।
नन रेसिडेन्टल नेपाली एसोसिएसन
यो होइन सर, नेसनल रिपब्लिक नेपाल।
होइन, मैले उताको कुरा गरेको। ठिक छ, ल भन्नुहोस्।
हजुर, उता विदेशमा भएको एउटा मैदानमा उत्रिसकेपछि जुनसुकै खेलाडीले हार्छु भनेर चाहिँ कहिले पनि उत्रेको हुँदैन, जित्छु नै भनेर हुन्छ।
अब जितिन्छ? तपाईँहरू खेलाडी होइन नि त, तपाईँहरू त उम्मेदवार
हामी पनि एउटा राजनीतिक दललाई चाहिँ एउटा हाम्रो एजेन्डाहरूलाई चाहिँ अगाडि सार्नको निमित्त चाहिँ हामी चाहिँ एउटा चुनावी मैदानमा एउटा लोकतन्त्रको सुन्दर पक्ष हो होइन, चुनावी मैदानमा भाग लिनु भनेको। र त्यही चुनावी मैदानमा चाहिँ म पनि एउटा घुमिराखेको अवस्था छ। र अब जित्नु नजित्नु चाहिँ आफ्नो ठाउँमा छ, जित्छु नै भनेर चाहिँ म आफ्नो लागिरहेको छु। त्योभन्दा पहिला पनि म चाहिँ हाम्रो एउटा नेसनल रिपब्लिक नेपाल NRN चाहिँ यहाँ सम्पूर्ण यहाँको लोक समुदायमा चाहिँ म सर्वप्रथम चाहिँ म चिनाउन चाहन्छु, चिनाउँछु भनेर आएको। र विशेष गरेर म एउटा राजनीतिक
भनेपछि तपाईँले अहिले चुनाव लड्नुको मुख्य उद्देश्य चाहिँ प्रचार प्रसार विज्ञापन हो।
प्रसार प्रसार एउटा विज्ञापन भन्दा पनि हाम्रो दर्शनहरूलाई चाहिँ एउटा बाँड्नको निमित्त पनि हो। र विशेष गरेर मेरो राजनीति लड्नुको कथाहरू चाहिँ धेरै छ। कस्तो कथा छ भने यो इलाम क्षेत्र नम्बर 2 भनेको चाहिँ एउटा भौगोलिक आधारले कृषि प्रधान क्षेत्र देश हो। म यो स्वभावैले एउटा किसानको छोरो हो।
तपाईँ त खेतबारीमा अहिले काम गरिरहेको हुँदा पनि किसानको छोरो भन्नुहुन्छ, किसान गर्छु, किसान गर्नुहुन्छ र तपाईँ
म किसान गर्छु सर। मैले उहाँहरू मेरो होइन, म चाहिँ बिहान चाहिँ बाख्रालाई घाँस काटेर मेरो भिडियोहरू पनि सार्वजनिक रूपमा धनराज रामिछाने राणाको मेरो पेजमा हेर्नुभयो भने मेरो प्रशस्तै बिहान पनि मैले घाँस काटेर आएर खसीलाई घाँस काटेर आएर चाहिँ यो चुनाव प्रचार प्रचारमा हिँडिरहेको अवस्था छ
हातमा मतपत्र लिएर हिँडिराख्नु भएको छ। होइन, उम्मेदवारहरूले त सर पिसाब फेर्ने फुर्सद छैन। तपाईँ बिहान घरको काम गर्नु नि भ्याइरहनु भएको छ,
हो। हजुर, पिसाब फेर्ने फुर्सद छैन। किन छैन भने उहाँहरूलाई चाहिँ एउटा शक्तिमा जानु छ। त्योभन्दा पनि मलाई चाहिँ यो एउटा इलाम क्षेत्र नम्बर 2 लाई चाहिँ एउटा समृद्ध बनाउनको लागि एउटा
तपाईँलाई चाहिँ केसमा जानु छ? समृद्ध बनाउनुको लागि त शक्तिमा जानु पर्ला नि त पहिला।
शक्तिमा जानु पर्ला, तर हामी चाहिँ एउटा शक्तिको दुरुपयोग गर्न होइन, त्यो शक्तिलाई सदुपयोग गरेर चाहिँ हामी समृद्ध बनाउनु।
हस् हस् हस्, धन्यवाद। दर्शकहरू, अहिले पनि हामी हरेक व्यक्तिसँग चाहिँ कुराकानी गरिरहेका छौँ र मौन अवधि सुरु हुन अब केही घन्टा मात्रै बाँकी छ र अहिले इलाम बजारमा छौँ। सर, तपाईँको परिचय दिनुहोस् त।
हजुर, मेरो नाम प्रेम छिरी शेर्पा देख्पा।
हजुर, अब अहिले नजिकै गरेको उम्मेदवारमा तपाईँलाई मन परेको उम्मेदवार को?
अफकोर्स मलाई मन पर्नु त मेरो आफ्नै दलको उम्मेदवार नै मनपर्ने भयो। दलले पनि उम्मेदवारी दिइसकेपछि आफ्नै दलको एजेन्डा, आफ्नै दलको उम्मेदवार।
किन खास के हो तपाईँको दलको एजेन्डा के हो, उम्मेदवारी किन दिनुभएको भन्नुहुन्छ त?
यस्तो छ, अहिले नेपालमा जति पनि लोक समुदायको राजनीतिप्रति पुरानो दल नेताहरूप्रतिको वितृष्णा एकदमै बढ्दो रूपमा र पछिल्लो क्रममा देखिएका कि उम्मेदवारहरू अथवा राजनीतिक दलहरू र उहाँहरूको एक्टिभिटिज, अब म त स्टन नै भन्न चाहन्छु, त्यो स्टनहरू पछाडिको गतिविधिहरू पनि खासै चित्त बुझ्दो रहेको देखिन्न। त्यस कारणले गर्दाखेरि पनि जनताको आशा चाहिँ निराशामा रहेको देखिन्छ र हामीले एउटा नयाँ शक्तिको रूपमा खडा गर्नको लागि सबैभन्दा कान्छो दलको रूपमा चाहिँ हामीले पार्टिसिपेट गरेका छौँ। हामीले गत फागुन 10 गते मात्रै निर्वाचन आयोगबाट दल दर्ता गरेर अहिले निर्वाचनमा हामी सहभागी।
तपाईँहरू के अरे नेसनल रिपब्लिक नेपाल रहेछ होइन पार्टीको नाम, र चुनाव चिन्ह मौरी।
हजुर, नेसनल मौरी। हजुर,
मौरीले टोक्ला त?
मौरीले टोक्दैन हजुर, मौरीलाई जिस्कायो भने टोक्छ मौरीले।
म दिन्छ मौरीले?
अफकोर्स मौरीले त यो चुनावमा हामीलाई साथ सहयोग दिनुभयो भने ती फुलहरूबाट हामीले रसहरू कलेक्सन गर्न सक्यौँ भने जुन बगैँचा रूपी देश छ त्यसलाई अझ सुन्दर बनाउने काम।
यो चुनावमा म दिन्छ? हजुरहरू घर दैलोमा हिँडिराख्नु भएको होला, घर दैलोमा जाँदा के भन्नुहुन्छ? यो त मैले नामै सुनेको थिइनँ भन्नुहुन्छ कि ए आउनुभयो सुनिरहेको थिएँ भन्नुहुन्छ, के भन्नुहुन्छ, के पाउनु प्रतिक्रिया?
अफकोर्स नाम सुनेको थियो त भन्ने कुरै भएन, किनभने हामी पहिलोचोटि, किनभने हाम्रो दल सार्वजनिक रूपमा घोषणा पनि गर्न भ्याएका थिएनौँ, त्यो समयमा हामी निर्वाचनमा भाग लिएका छौँ, निर्वाचनमा घुमेका छौँ। त्यस कारणले गर्दाखेरि राम्रो लाग्यो। मौरी जस्तै तपाईँहरू मेहनती हुनुहोस्, मौरी जस्तै तपाईँहरू चाहिँ युनिफाइड हुनुहोस्, मौरी जस्तै समूहमा काम गरेर मिठो मिठो रस कलेक्सन गर्नुहोस् भन्ने छ।
तपाईँहरूको एजेन्डा चाहिँ के हो?
हाम्रो विशेष गरी चाहिँ नि स्वतन्त्रता, भातृत्व र समानता र न्यायमा आधारित लोकतन्त्र, धर्मनिरपेक्षता र क्रान्ति छ।
त्यो एजेन्डा त अरू पार्टीको पनि छ।
अरू पार्टीको
तपाईँको पार्टी र अरू पार्टीमा चाहिँ के फरक भयो? त्यो एजेन्डा त एउटै रहेछ, नाम मात्रै फरक देख्नु।
होइन, अरू पार्टीहरूले लोकतन्त्र त भन्नुभएको छ, तर जति पनि लोकतन्त्र भनिरहनु भएको पार्टीहरूले वास्तविक लोकतन्त्र चाहिँ उहाँहरूलाई लोक समुदायलाई अनुभूत गर्न दिन सक्नु भएको छैन। त्यो पुरानै ढर्रामा चाहिँ उहाँहरू चलिराख्नु भएको छ। त्यस कारणले वास्तविक लोकतन्त्रलाई संस्थागत गर्नको लागि र सङ्घीयतालाई संस्थागत गर्नको लागि चाहिँ नि यो नेसनल रिपब्लिक नेपालको चाहिँ नि जन्म भएको
अब जितिन्छ जस्तो लाग्छ कि लाग्दैन? नढाँटी दर्शकहरूलाई राख्नुहोस्।
होइन। कुनै पनि खेलाडीले मैदानमा उत्रिनुभन्दा अगाडि म पहिल्यै हार्छु भनेर त कुनै खेलाडी उत्रिनै भएन होइन। थाउजन्ड्स अफ माइल जर्नी चाहिँ जेरोबाटै सुरु हुन्छ होइन, हजारौँ कोषको यात्रा शून्यताबाट सुरु हुन्छ। त्यस्तै हामीले चाहिँ यो ऐतिहासिक उम्मेदवारी हो हाम्रो दलको। दल दर्ता भइसकेपछि पहिलोचोटि हामीले दल दर्ता गरेका हौँ।
तर मैदानमा दकुरिरहेको धावकसँग भर्खर जन्मेको बच्चालाई दकुर भनेर कम्पिटिसन गराउन त नसकिएला, भर्खर जन्मेको बच्चाले त दकुरेर नजित्ला नि त फेरि।
अनि बच्चा फेरि ताते ताते गरेर हिँड्नै सिकेन भने एकैचोटि हिँड्न थाल्यो भने ऊ लडिहाल्छ।
अब योचोटि त हिँड्न नसक्ला।
योचोटि हामीले चुनाव जित्ने भन्ने कुरा त हामीले राख्नै पर्यो, तर पनि जित्नु भन्दाखेरि पनि हाम्रो मुद्दा, चुनावको अवसरमा हाम्रो एजेन्डा, हाम्रो मुद्दा, हामी किन आइराखेका छौँ भन्नको खातिर चाहिँ यो सम्पूर्ण लोक समुदायलाई सुनाउनको लागि पनि हामीलाई एउटा ठुलो अवसर भएको छ।
तपाईँको यदि मौरी पार्टी, मौरी भन्दा पनि नेपाल रिपब्लिक नेपाल चाहिँ मौरी चिन्ह तपाईँले नलिएको भए चाहिँ तपाईँको समर्थन कसलाई हुन्छ यदि यो नभएको भए?
नभएको भए भन्ने कुरा त त्यसमा समर्थन त पक्कै पनि यो देशमा समानता, स्वतन्त्रता र भातृत्वको लागि जसले लडिराख्नु भएको छ, लोकतन्त्रको लागि जसले लडिराख्नु भएको छ, लोकतान्त्रिक पक्षधरलाई नै हाम्रो समर्थन हुन्थ्यो होला यदि हामीले चुनावमा भाग लिन नपाएको थियो भने। र मुख्य कुरा चाहिँ हामीले यहाँ अब पहिचानको कुरा पनि आएको छ, तपाईँले कोट्याउन खोज्नु भएको त्यतै होला होइन।
हजुर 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 हजुर।
तर हामी चाहिँ के भन्छौँ भने हामी पहिचानको विरोधी त होइनौँ, तर पहिचानभन्दा मूलभूत कुरा अस्तित्व हो होइन। अस्तित्व सहितको पहिचानलाई चाहिँ हामीले अगाडि सारेका छौँ। र अर्को कुरो फेरि नीति निर्माण गर्न जाने ठाउँमा स्वतन्त्रबाट प्रभावकारी हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ होइन। एउटा राजनीति गर्नको लागि दल चाहिन्छ, स्थानीय स्तरसम्म ठिकै होला, होइन? तर नीति निर्माण गर्न जाने लेभलसम्म अथवा प्रतिनिधि सभाको सदस्यसम्मको उम्मेदवार दिँदाखेरि चाहिँ नि दर्शन सिद्धान्त बहुमतको कदर हुन्छ र दर्शन सिद्धान्तमा आधारित राजनीति हुन्छ।
बहुमतको कदर हुन्छ भन्ने कुरा होइन।
होइन भने अहिले अब स्वतन्त्रले सङ्घीयतामा अब सहभागी भइराखेको छैन। अब स्वतन्त्रको वास्तविक भन्ने हो भने स्वतन्त्र पार्टीको सिद्धान्त के हो भन्ने कुरै जनतामा खासै स्पष्ट देखिँदैन, होइन? त्यस्तै खालको ढलमले हुन सक्छ क्या।
स्वतन्त्र उम्मेदवारको कुरा गर्नुभयो कि तपाईँले स्वतन्त्र पार्टीको?
म स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा पनि,
हजुर, स्वतन्त्र उम्मेदवारको त सकिने सकेको कुरा होइन।
स्वतन्त्र उम्मेदवार त अब आफ्नो ठाउँमा आफ्नो इच्छा हो, लोकतन्त्र हो। यदि जनताले लोक समुदायले उहाँलाई समर्थन गर्छ भने त्यो सबैले पायो। लोकतन्त्रको सुन्दर पक्ष भनेकै त्यही हो, होइन?
अब तपाईँ मलाई सटिकमा भनिदिनुहोस् कि तपाईँको यदि यो नेसनल रिपब्लिक नेपाल नभएको भए चाहिँ तपाईँले समर्थन कसलाई गर्नुहुन्छ, वा तपाईँको नेसनल रिपब्लिक नेपालपछि दोस्रो नम्बरमा को आउँछ त्यो भन्दा नि हुन्छ।
होइन, लोकतन्त्र पक्षधरहरू र जसले अस्तित्वको
उम्मेदवारको नाम भनिदिनुहोस् न ठ्याक्कै सर, दर्शकहरूले लामो कुरा बुझ्दैनन् कि
उम्मेदवारको नाम त त्यो उम्मेदवारको नाम त अब त्यतिखेर हामीलाई थाहै छैन को को उम्मेदवार आउँदै थियो भनेर, होइन? अब हाम्रो आइसकेपछि त कसलाई समर्थन गर्नुपर्छ भन्ने कुरो हामी आफ्नै उम्मेदवारलाई समर्थन गर्छौँ।
अहिले त थाहा छ नि। दोस्रो नम्बरमा चाहिँ को भन्न खोजेँ मैले, पहिलो नम्बरमा चाहिँ तपाईँकै उम्मेदवार हुनुभयो, दोस्रो नम्बरमा?
दोस्रो नम्बरमा अब हामीले कमसेकम उहाँहरूले अस्तित्वको कुरा नगरे पनि, मूलवासी भन्ने कुरालाई नस्वीकारे पनि जो पहिचानको मुद्दा लडिराख्नु भएको छ, सायद स्वतन्त्र उम्मेदवार दकेन्द्र सिंहलाई हामीले एक किसिमको मोरल सपोर्ट हुन सक्थ्यौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।